को मायाकुरी तिमीहरू को जो भयो भने मलाई आएर फेस टु फेस मलाई भने मायाकुरी।
भाइरस भेनाहरूले चाहिँ भाइहरूलाई चाहिँ नलेख भन्थ्यो, यता यता नबोलाएको भन्थ्यो भन्ने टाइपको कुरा गरेको यता यता भन्नुभयो कि मलाई। होइन होला, भेनाले त्यस्तो भन्नुभएको छैन, कहाँ भेनाइसँग बोलेर आएको झन् भनेर भनेको होइन, त्यस्तो यस्तो कुराहरू गर्नु हुँदैछ तपाईँहरू गएपछि यता यता भन्नु थाल्यो।
कहाँ त्यस्तो कुरा गर्छ? मायाकुरीको चाकमा बम ल्याएर उडाइदिन्छु म मायाकुरी को त? होइन भाइ, त्यस्तो म चाहिँ म त्यस्तो भन्छु जस्तो लाग्छ तिमीलाई? नराम्रो त लागिहाल्छ नि, यत्रो ठाउँमा मलाई नै भनेको मलाई नै नराम्रो लाग्छ।
हजुर।
हो कि न?
हो। ओहो आम्मामा, S25 Ultra, बाफ्रे, S25 Ultra, oh my god, आम्मा ल भेनाको त खतरा फोन आएछ त। हाई गाइस, नमस्ते सबैजनामा। आज चाहिँ म फेरि खतरनाक प्र्याङ्क गर्नु जाँदैछु। धेरैजनाको डिमान्ड आएर सबैले बेबुदीलाई प्र्याङ्क गर्नु कि बेबुदीलाई प्र्याङ्क गर्नु भनेर भन्नुभएको थियो। अब बेबुदीलाई प्र्याङ्क त कसरी गर्नु होइन, अब बेबुदीलाई नगरे पनि हाम्रो भाइरस भेनालाई चाहिँ प्र्याङ्क गर्नु जाँदैछु म गाइज होइन। अनि के भनेर चाहिँ प्र्याङ्क गर्छु भन्दाखेरि चाहिँ, भाइरस भेना मैले सुनेको थिएँ अस्ति बर्थडेतिर चाहिँ म आउँदाखेरि, हामी आउँदाखेरि चाहिँ तपाईँले अलिकति यो भाइ किन आएको, कहाँबाट आएको, यस्तो यस्तो टाइप कुरा गर्नुभयो अरे भेना, मलाई साह्रै नराम्रो लाग्यो यता त्यता भनेर भनिदिन्छु क्या। म भेनालाई भन्छु कि भिडियो कल गरेर होइन, वाट्सएपमा भिडियो कल गरेर यस्तो भन्नुभएको थियो अरे भेना, मलाई साह्रै नराम्रो लाग्यो तपाईँले यस्तो कुरा गरेको देख्दा, मैले तपाईँबाट यस्तो कुरा एक्सपेक्ट गरेको थिइनँ यता उता भनेर भनिदिने हो होइन। भेनाले पनि के भन्नुहुन्छ हेरिदिउँ होइन, जे होस्। अनि धेरैजनाको डिमान्ड आएको कारणले बेबुदीलाई गर्नु भन्नुभएको थियो, बेबुदीलाई नगरे पनि हाम्रो भेनालाई चाहिँ गर्छु है त गाइसमा प्र्याङ्क होइन। सो अब चाहिँ म सिधै भेनालाई कल गर्नु जाँदैछु। मैले भेनालाई म्यासेज पनि गरेँ, अनि म्यासेज गरेर के भन्नु भन्दाखेरि चाहिँ भेना कल गर्नु मिल्छ भनेर भनेको थिएँ मैले। अनि मिल्छ गर न भनेर भन्नुभयो। अनि त्यहाँपछि भनेपछि अब म कल गर्छु। अनि हजुरहरू च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। मैले हजुरहरूलाई भनिसकेँ कुन टपिकमा चाहिँ म भेनासँग चाहिँ उयो के अरे हल्का फुल्का मन दुखाए जस्तो टाइपको कुरा गर्छु भनेर हजुरहरूलाई भनिसकेको छु। जुन चाहिँ म बेबु दिदीको बर्थडेमा चाहिँ म आउँदाखेरि चाहिँ हजुरहरूले अलिकति मन परेको थिएन अरे, मैले सुनेको थिएँ। अनि मलाई धेरैजनाले भन्नुभयो मैले भेना यस्तो तपाईँबाट आश गरेको थिइनँ, यस्तो कुरा सोचेको थिइनँ भेना, साह्रै नराम्रो लाग्यो मलाई तपाईँले यस्तो गरेको देखेर यता भनेर भनिदिने हो होइन। अनि हेरौँ के भन्नुहुन्छ भेनाले पनि होइन। सो गाइज म कल गर्नु गएँ है त। सो गाइज अब म चाहिँ स्टार्ट गर्नु जाँदैछु है त। यहाँ ट्याक्क फोन राख्ने हो होइन, फोन राखेर सिधै भेनालाई हानिदिने हो भिडियो कलमा ट्याक्क।
मैले अस्ति हेरेको देखाएको।
सो गाइज म चाहिँ अब भेनालाई कल गर्नु जाँदैछु होइन, स्क्रिन रेकर्ड पनि गरिसकेँ मैले। सो भिडियो कलै गरौँ है त। हाई भेना, नमस्ते।
हेलो हेलो हेलो, नमस्ते।
तपाईँको नयाँ फोन आएको भेना?
अँ।
ए ल, अघि मैले भ्लग पनि देखिरहेको थिएँ नि त। ओहो आम्मामा, S25 Ultra, बाफ्रे, S25 Ultra, oh my god, आम्मा ल भेनाको त खतरा फोन आएछ त है।
अबे त्यही त खतरा भएर फेरि हराउँछ भनेर बसिरहेको समय।
अब भेना यो हरायो भने त डाइरेक्ट एउटा किडनी हरायो जस्तै हो।
म त मारिदिन्छु नि मायाकुरीले त, मलाई खोजी खोजी भए म खाइ नखाइ जङ्गल जङ्गल खोज्छु नि।
हजुर, यो फोन त बा खतरा, अहिलेको त बब्बाल फोन हो नि यो त है। गाइज हाम्रो चाहिँ लाइन गएको कारणले गर्दाखेरि चाहिँ फेरि यो लाइन गयो होइन, लाइट साइट पनि निभ्यो। अनि त्यसपछि हाम्रो यो कल पनि कट भयो, फेरि लाइन आइसकेको छ, फेरि म कल गर्छु है त। धन्न प्याङ गर्दा गर्दाखेरि चाहिँ लाइन गएन, जे होस् फाल्टु हाम्रो पर्सनल अब के गर्दै हुनुहुन्छ कसो गर्दै हुनुहुन्छ भन्ने टाइपको कुरामा चाहिँ लाइन गयो। अन्त केही छैन, अब म फेरि कल गर्छु। जे होस् नेट पनि आइसकेको छ, अब भेनालाई फेरि कल ब्याक गर्ने हो होइन। जे होस् अनि भेना चाहिँ खुसी हुनुहुँदो रहेछ गाइस होइन, नयाँ फोन किनेको कारणले गर्दाखेरि S25 Ultra किन्नु भएको छ। सो अब म भेनालाई कल गर्छु है त। सो कनेक्ट भएको त भयो ल। ल है त।
ल।
हेलो भेना, एडिट गर्नु हुँदै थियो भ्लग?
अँ, एडिट गर्दै थिएँ कि। ए ठिकै, तिम्रो कटको पनि क्या, के भएर कटेको?
हजुर। ऊ ल्यान्ड गएछ मेरो, अनि त्यही भएको कारणले कट भयो।
ए म त अड्केको अड्केको गरेर है, के भएर अड्क्यो के भएर अड्क्यो।
ए बा, अनि भेना त्यसमा एडिट कस्तो राम्रै हुँदैछ अहिले?
अब यहाँ भर्खर अहिले भर्खरदेखि त बनाउनु थालेँ। ए राम्रो नि, एकदम स्मुथ नै हो, के हो कहाँ।
स्मुथ, मक्खन मक्खन एकदम मक्खन। स्यामसङ S25 को अल्ट्राको क्यामेरा त फेरि कसले भेट्नु सक्दैन नि।
बबाल हुन्छ क्यामेरा चाहिँ।
ए क्यामेरा अब त पर परको केटीहरू पनि जुम गरेर तानेर हेर्नु मिल्यो नि त।
अनि कस्तो उयो, अनि खाना खानुभयो तपाईँले?
खाना खाएको छैन, एकछिनमा बिहे छ कि एक ठाउँमा जानुपर्ने छ, त्यसको लागि भोकै बसिरहेको छु म।
अनि मैले चाहिँ खासमा के भेना, मलाई अस्ति हामी बर्थडेमा आएको थियौँ नि, हो त्यो बेलामा चाहिँ एउटा उयो कुराले गर्दाखेरि चाहिँ खासमा चाहिँ मैले तपाईँलाई त्यो कुरा पनि भन्नुपर्ने थियो, त्यही भएर मैले कल गरेको कि तपाईँलाई।
ए के कुरा भन न।
अस्ति हामी त्यहाँ उता उयो बर्थडेमा आयौँ, रमाइलो समाइलो गऱ्यौँ। अनि त्यहाँपछि त्यस्तै घरतिर गयौँ। अनि घरतिर जाने बित्तिकै त्यहाँपछि मैले अनि एकजनासँग बोलेँ क्या म ठ्याक्कै। अनि बोल्ने बित्तिकै त्यहाँपछि के भन्नुभयो भन्दाखेरि चाहिँ, अनि त्यहाँपछि भाइरस भेनाहरूले चाहिँ भाइहरूलाई चाहिँ नलिएको भए हुन्थ्यो, यता उता नबोलाएको भए हुन्थ्यो भन्ने टाइपको कुरा गरेको यता उता भन्नुभयो क्या मलाई। मलाई साह्रै नराम्रो लाग्यो क्या भेना त्यस्तो कुरा सुन्ने बित्तिकै। म उहाँको नाम चाहिँ लिन्न, तर मलाई भन्नुभयो क्या उहाँले।
को भाइहरूलाई हो फेरि?
मलाई क्या।
ए किन?
खै मलाई पनि थाहा भएन भेना, तपाईँहरूले त्यस्तो भनेको यता त भनौँ, म त ल होइन होला भेनाले त्यस्तो भन्नुभएको छैन, कहाँ भेनासँग बोलेर आएको झन् भनेर भनेको होइन। त्यस्तो यस्तो कुराहरू गर्नु हुँदैछ तपाईँहरू गएपछि यता त भन्नु थाल्यो। जे होस् तपाईँ पनि चिन्नुहुन्छ उहाँलाई, म उहाँको त नाम लिन्न, तर जे होस् उहाँले भन्नुभयो क्या भेना मलाई।
को चाहिँ हौ त्यस्तो चाहिँ फेरि?
हुन चाहिँ केटै हो। अनि त्यसपछि उहाँले भन्नुभएको, अनि म साह्रै नराम्रो लाग्यो भेना। अनि त्यसपछि मैले तपाईँलाई अस्ति नै म्यासेज गरेको थिएँ, अनि तपाईँले रिप्लाई गर्नु भएन। अनि त्यही भएर अनि फेरि मैले अनि ए कतै बिजी हुनुहुन्छ कि भनेर पनि सोचाएँ कि जान्दा रिप्लाई गर्नु भएन क्या भेनाले भनेर पनि सोचाएँ क्या भेना मलाई। अनि फेरि आज मैले तपाईँलाई भनेको।
ए होइन, यो फोन त ल्याग चल्छ, यो फोनमा त म त यस्तो गिरी भइरहेको थिएँ कि त्यही भएर कसम यार भाइ, थेत्तेरिका त्यस्तो को चाहिँ हो त्यस्तो चाहिँ फेरि त्यस्तो सोच भएको मान्छे।
हजुर। खै मलाई साह्रै नराम्रो लागेको भेना त्यो भन्दाखेरि चाहिँ एकदमै, ल भेनाले त्यस्तो सोच्नुहुन्छ र कस्तो कस्तो नराम्रो लाग्यो क्या मलाई त त्यस्तो भन्ने बित्तिकै। उयो पवन भाइहरूलाई चाहिँ किन लिएको यता जोतमै आएको, जो यो भाइले मलाई कल गरेर आएको थियो जोतमै आयो भाइ यता टाइपको कुराहरू गर्नुभयो भेनाले भन्नुभयो, मलाई साह्रै नराम्रो लाग्यो क्या भेना। त्यही कुराहरू गर्नुको लागि चाहिँ मैले तपाईँलाई भनेको क्या भेना हेर्नु भनेको फेक हो कि रियल हो भनेर।
ए कहाँ त्यस्तो कुरा गर्छ? कसम भाइ, म त्यस्तो भन्छु जस्तो लाग्छ म।
होइन भेना साँच्चीकै। खै मैले त उयो के अरे ठ्याक्कै उयो कल गर्नुभयो, अनि कल गर्नु बित्तिकै मलाई चाहिँ के उयो पवन भाइ त्यस्तो यस्तो कुरा हो भन्नुहुँदै थियो। अनि त्यहाँपछि बेबो दिदीलाई चाहिँ केही भन्नुभएको थिएन अरे, भाइरस भेनाले चाहिँ भन्नुभएको भनेर भन्छ कि मलाई। अनि त्यही भएर चाहिँ।
मैले चाहिँ भनेको अरे।
हजुर तपाईँले चाहिँ भन्नुभएको अरे, हामी गयौँ नि जाने बित्तिकै त्यहाँपछि पवन भाइ गएको भनेर भन्नुभयो नि तपाईँले। अनि भन्ने बित्तिकै चाहिँ हजुर गएको भनेपछि अनि ठ्याक्कै हामी गएको त्यस्तै 5 मिनट 10 मिनटपछि चाहिँ अनि भाइहरू पनि ए जोतमै भाइहरू आयो आज, यो भाइहरू आएर कस्तो नराम्रो भयो भन्ने टाइपको कुराहरू गर्नुभयो अरे।
मायाकुरीको चाकमा बम ल्याएर उडाइदिन्छु म मायाकुरी, को हो त त्यस्तो
बम लगाएर उडाइन्छ। खै भेना मलाई साह्रै उयो भयो क्या। अनि मैले तपाईँले अनि मैले हिजो म्यासेज गर्दाखेरि पनि त अनि तपाईँले मैले म्यासेज गर्दाखेरि अनि तपाईँले सिन गर्नु भएन, अनि सिन नगर्ने चाहिँ मैले अनसेन्ड गरिदिएको थिएँ।
ए हो,
हजुर मलाई त्यही तपाईँ त अनि साँच्चीकै रिसाउनु भयो जस्तो लागेको थियो क्या भेना। मलाई त ल हो कि क्या हो भनेर मैले त अनि म्यासेज पनि ल्याएँ, भेनाले हेर्नै भएन, ए हुन्छ त भनेर मैले अनसेन्ड गरेँ। अनि ठ्याक्कै तपाईँले हिजो मलाई म्यासेज गर्नुभएको रहेछ, अन्त म्यासेज देखेँ मैले, अनि देख्ने बित्तिकै ए होइन होला भनेर अनि त्यहाँपछि फेरि अनि अघि बिहान तपाईँलाई कल गर्नु मिल्छ भेना भनेर कल गरेर अनि सोध्नु खोजेको क्या भेना।
छैन भाइ त्यस्तो म चाहिँ म त्यस्तो भन्छु जस्तो लाग्छ तिमीलाई?
छैन भाइ त्यस्तो होइन भेना, मलाई पनि लाग्दैन नि त्यस्तो, तर त्यही पनि अब त्यस्तो भन्दाखेरि कस्तो नराम्रो लाग्यो क्या मलाई पनि।
नराम्रो त लागिहाल्छ नि, यत्रो ठाउँमा मलाई नै भनेको मलाई नै नराम्रो लाग्छ, हो कि न?
हजुर हो
तर को चाहिँ मायाकुरी त्यस्तो चाहिँ कुरा लाउने को मायाकुरी तिमीहरू को जो भयो भने मलाई आएर फेस टु फेस मलाई भने मायाकुरी अरूलाई किन भन्नु होइन?
हुन्छ एकजना। हो सायद भेनाले बुझि पनि सक्नु होला, तर खत्रै हो।
यसकै लागि हो फोन गरेको
होइन भेना होइन, यसको लागि फोन गरेको होइन, तपाईँले खासमा त्यही बोल्नुको लागि फोन गरेको थिएँ, तर ठ्याक्कै यही बेलामै मैले प्र्याङ्क गर्नु मन लाग्यो क्या। मैले खासमा चाहिँ अहिले अर्कै बेलामा गरेको थिएँ, फेरि अहिले मुड चेन्ज भएर अनि तर भेनाले क्या थाहा पाइदिनु भएको ल।
होइन? म त्यही भएर किन बिचमा बोल्नु भनेर म लै नै बोल्दिनँ क्या।
मलाई अघि थाहा भइसकेको थियो, भेनाको बोल्ने तरिकाबाटै थाहा भइसकेको थिएँ। अनि अहिले तपाईँले भन्नुहुन्छ को रहेछ त्यो, को रहेछ, अगाडि आइज त भनेर भन्नुहुन्छ। हामी दुईजना मात्रै छौँ यहाँ त अहिले। अनि तपाईँले त्यस्तो भन्यो थियो, त्यहाँ चाहिँ पक्कै धेरैजनाले हेरिरहेछ भन्ने तरिकाले भन्नुभयो नि त।
मैले चाहिँ के भनेको भने क्यामेरामा हेरेर भनेको को चाहिँ हो यहाँ आइज अगाडि भनेर क्यामेरामा हेरेर भनेको क्या अब।
तर मेरो यो हजुर।
होइन होइन, म सुरुमा त्यस्तो सोचेँ क्या। अनि फेरि अब यति साह्रो भनेको भने मैले भनेको भने ऊ भाइ रिसाउनु पर्ने हो, मलाई पनि रिस उठ्नु पर्ने हो। तर पछिबाट सोचेँ होइन भाइले केही त गरेको हो।
यो अहिले के त गर्दैछ अरे? भेना त्यही हो मैले।
ठिक्क यहाँ म ठिक्क उयो यहाँ उयो हेरेर क्या, त्यो युट्युबमा तिमीले सर्ट भिडियो हालेको छौ नि तिम्रो त उयोहरू,
हजुर। हजुर।
त्यो अहिले के सनम तेरी कसमको हो, त्यो हेर्दै थिएँ क्या म यहाँ।
ए।
त्यो हेर्दै थिएँ भिडियो यहाँ अर्कोमा एडिट गर्दै थिएँ, अनि त अपडेट आएर त अपडेट गरेर एकछिन पर्खिरहेको थिएँ क्या, ठिक्क तिमीले कल गरेर त्यही नै पर्खिरहेको थिएँ क्या।
मैले अनि त्यहाँपछि ठ्याक्कै अनि त्यहाँपछि खासमा चाहिँ भेना गर्नु खोजेको चाहिँ मैले प्र्याङ्क थियो, तर अनसक्सेसफुल प्र्याङ्क भयो।
होइन यो म सुरुमा मैले के सोचेँ थाहा छ, तँ माथि शङ्का लाग्थ्यो सुरुमा, तर अलिकति धेरै होइन थोरै टाइम लाग्थ्यो, तर यस्तो सोचेँ त्यो मान्छेले त्यस्तो नभन्नु पर्ने हो। अनि मलाई चाहिँ त्यही क्या अब सुरुमा त साइको परेन त, अब सुरुमा यस्तो भन्दाखेरि एक मिनट जस्तो त म त उयो भएको थिएँ।
हो।
अनि यस्तो सोचेँ क्या होइन कहाँ यस्तो मैले यस्तो भनेको कुरा हो भने त भाइ त अलिकति रिसमा हुनुपर्ने, अलिकति निराश हुनुपर्ने जस्तो लाग्यो।
हजुर।
अनि फेरि यस्तो सोचेँ होइन ऊ पनि हामी जस्तो त नि, अब कुनै कुरालाई पनि बोल्दाखेरि अब हामी हतपति रिसाउँदैनौँ हो कि होइन, किन रिसाउँदैनौँ भन्दाखेरि हामी गल्ती गर्दैनौँ, अनि गल्ती नगरेको ठाउँमा रिसाउने कुरै भएन।
हजुर। हजुर। हो। हजुर।
अनि त्यही भएर मेरो दिमाग छ त्यसमा गइहाल्यो। अनि मेरो पनि ए बोल्दिनँ त एकछिन भनेर चाहिँ अनि
बोल्दिनँ एकछिन, हेर्न हेर्न यसरी प्र्याङ्क गरिदिन्छु म चाहिँ, क्यामेरा सेटअप गरियो अरे यसरी प्रि यी मम्मी पनि हुन्छ।
सेट गरेँ।
ज्वाइँ ज्वाइँ, हाम्रो ज्वाइँ, मायालु ज्वाइँ, धेरै माया है ज्वाइँलाई,
हजुर
धेरै माया है अरे।
धेरै माया ज्वाइँलाई।
ए
हाम्रो प्यारो ज्वाइँ, हाम्रो इटलीको ज्वाइँ, हाम्रो तर्राको ज्वाइँ हो।
अनि मम्मी पनि ठ्याक्कै हेर्नु त।
साइलेन्टमा बस्ने है।
जस प्र्याङ्क चाहिँ गर्नु खोजेँ तर प्र्याङ्क चाहिँ अनसक्सेसफुल भयो। भेना यति बाठो हुनुहुन्छ कि पुरै मै प्र्याङ्क भइरहेको छु, भेनाले मलाई उल्लु बनाइरहनु भएको रहेछ।
त्यही पनि सुन्नु ज्वाइँ, पवनले त यति माया गर्छ ज्वाइँलाई त, देखेको दिनदेखि ज्वाइँ जस्तो त कहीँ कोही छैन, कोही नै छैन भन्छ यसले खुरुखुरु।
हो एकदम।
भेना मन पराउँछ क्या यसले।
हो, मलाई एकदम राम्रो लाग्छ तपाईँ एकदम हुन्छ नि त्यो बोल्ने तरिकाहरूदेखि लिएर तपाईँ एकदमै हम्बल हुनुहुन्छ कि, एकदमै इमान्दार अनि एकदमै त्यो कसैलाई नराम्रो भन्ने टाइपको नै हुनुहुन्न कि, एकदम मनको सफा हुनुहुन्छ कि, एकदम चिल तरिकाले बस्नुहुन्छ।
त्यो सल्काएको होइन ज्वाइँ, सिपारेको होइन, इमान्दारी सोझो मान्छे हो।
त्यो कुरा चाहिँ मलाई बेस्ट लाग्यो क्या भेट्ने बित्तिकै नै।
मान्छेको बच्चा भइसकेपछि यतिको त हुनु पऱ्यो नि त हो होइन।
हो, अब सोसियल मिडियामा हेर्दाखेरि बरु तपाईँलाई हल्का हल्का रुड देखिन्छ, तर मान्छे प्रत्यक्ष भेटेपछि चाहिँ तपाईँ चाहिँ एकदमै हम्बल टाइपको हुनुहुन्छ कि, एकदमै उयो हुन्छ नि मनको सफा।
मलाई त्यस्तै भन्छ कतिले भेट्दाखेरि कस्तो बोलाउनु डर लाग्ने सुरुमा के भन्छ एडी त्यस्तै देखिन्छ खालके भन्छ क्या।
हो। हो अँ। लुक्स, तपाईँको लुक्स चाहिँ रुड टाइपको परेको छ क्या, रुड रिसाइरहेको हो कि टाइपको देखिने क्या हेर्दाखेरि।
फेरि बाहिरतिर हिँड्दाखेरि पनि हाँस्दैन नि त, अब कुरै हुँदैन त्यतिकै हाँस्दै हिँड्नु पनि भएन नि त।
हजुर हजुर। हजुर हजुर।
अनि त्यस्तो सम्झिँदैछ क्या मान्छेहरूले। म त बोलाउनु डर लाग्थ्यो ला, मैले यो ठाउँमा देखेको थिएँ यस्तो यस्तो कुरा गर्ने क्या पछि त्यो उसमा।
हजुर। ल भेना, मैले यही गर्नुको लागि मात्रै तपाईँलाई कल गरेको थिएँ, अनि तपाईँ के कसो गर्नुहुँदैछ भनेर सोध्नुको लागि होइन।
ए अब नयाँ फोन छ, अब नयाँ फोनमा यताउता अब
S25 ultra अहिलेको नम्बर 1 फोन
अब बुढीले गिफ्ट दिइहाल्यो, लास्टै खुसी लागिरहेछ।
2025को। राइट।
कसरी अब सरप्राइज दिएको थिएँ खास मलाई, आँखा थुनेर है, यस्तो आँखा थुनेर घरि मजा दियो, घरि आइफोन दियो, लास्टमा यो फोन दियो।
हजुर।
यो फोन दिँदा चाहिँ अब बा डब्बा मात्र हो कि भन्ने भयो क्या मलाई चाहिँ।
हजुर।
अनि म त साँच्चैको हो भनेको। अब त अलिकति हामीसँग हाम्रोमा चाहिँ कस्तो भने प्राङ र यो सरप्राइजमा चाहिँ उयो नै छैन क्या, हाम्रो यो रियाक्सनै छैन क्या। यस्तै हो भाइ।
हजुर। ल भेना, त्यसो भए म राख्छु है, राम्ररी बस्नु, टेक केयर। अनि कङ्ग्रेचुलेसन, तपाईँको नयाँ फोन आएछ। तपाईँको पछाडिको ऊ तन्ना र हाम्रो तन्ना सेम रहेछ। हो हो नि, सेम, म नि यही तन्नामा सुत्छु।
ए हो
हजुर, सेम यही छ मेरो। अहिले चाहिँ धुको छ कि, अहिले चाहिँ अर्को चेन्ज गरेको छु, तर म जहिले यसमै सुत्छु क्या। हुन्छ भेना, हस्, राम्ररी बस्नु है त।
ल ल, ओके ओके ओके,
हुन्छ भेना, नमस्ते। हस् हस् भेना, हस् हस्।
नमस्ते, बाई बाई।
हुन्छ भेना, हस्।
सो गाइज, हाम्रो प्र्याङ्क चाहिँ सकिसकेको छ, प्र्याङ्क एकदम सक्सेसफुल्ली सकिसकेको छ होइन। मलाई पनि एकदम खुसी लागेको छ। भेनाले नयाँ फोन किन्नु भएछ, ए किन्नु पनि भएको होइन गाइज, सरप्राइज पाउनु भएको। हाम्रो बेबो दिदीले नयाँ फोन सरप्राइज दिनुभएको छ उहाँलाई होइन। अनि उहाँलाई प्र्याङ्क गर्नु खोजेको उल्टो मै प्र्याङ्क भइदिएँ होइन। त्यहाँदेखि खुसी लाग्यो जे होस्, भेनासँग कुराकानी भयो, एकदम भेना पनि एकदम राम्रो हुनुहुन्छ। जे होस् मैले प्र्याङ्क गरेको थाहा पाए पनि बिचरा प्र्याङ्क किन बिगारिदिनु भनेर झन् बुझेर ऊ के अरे झन् बुझी बुझी अब होइन भाइको प्र्याङ्क बिग्रिन्छ भन्ने तरिकाले चाहिँ झन् भेना पनि साथ सहयोग दिइरहनु भएको रहेछ क्या। अनि खासमा चाहिँ लास्टमा भेनाले प्र्याङ्क गर्नु खोजेको, खासमा उल्टो प्र्याङ्क चाहिँ मै भइरहेको छु। अनि भेना यति बुझ्ने हुन्छ कि मलाई एकदम खुसी लाग्छ कि यो कुराले पनि होइन। जे होस् हाम्रो भाइरस पनि एकदमै बुझ्ने हुनुहुन्छ, एकदमै मलाई पनि एकदमै माया लाग्छ होइन। मैले भेट्दाखेरि पनि कस्तो राम्रो बिहेभ गर्नुहुन्छ, मलाई साह्रै राम्रो लाग्छ। अनि भेनाले नि यो भिडियो हेर्नु हुँदैछ, नमस्ते भेना है। सो गाइज, आजको हाम्रो प्र्याङ्क चाहिँ यति नै रहेको छ। हजुरहरूलाई चाहिँ नेक्स्ट कस्तो टाइपको भिडियो चाहिन्छ त्यो पनि भनिदिनु होला। अनि हजुरहरूले के के हेर्न चाहनुहुन्छ त्यो पनि भनिदिनु होला। अनि thank you so much guys हजुरहरूको माया र सपोर्टको लागि। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि एकदमै धेरै उयो के अरे हजुरहरूको माया सपोर्ट देखेर म एकदमै धेरै खुसी छु। अनि भेनालाई फेरि पनि नमस्ते, अनि बेबो दिदीले पनि हेर्नु हुँदैछ नि, बेबो दिदीलाई पनि नमस्ते है त guys. So love you all.